हजुर, यो हेर्दाखेरि अलिकति मेरो लागि त भगवान् छैनन्। आज भगवान्माथि यस्तो हालत गराउने हो त, चोटमाथि चोटै, पीडामाथि पीडै, कति सही कति सही बाबु। आज बिहाल्छु म, बिहाल्छु। कहिले होला मेरो छोरालाई ठिक भन्छु। यो छोरालाई ठिक बनाउनु पाएर मलाई यो ऋण तिर्न पाएदेखि, त्यहाँबाट बाबालाई घर बोलाउनु पाएदेखि मेरो टाउको नि हलुङ्गो हुन्थ्यो कि।
अब
सबै मेरो, म एउटा आमा रहेछु, सबैले मलाई सहयोग गरिदिनु भयो, यति मलाई खुसी छ कि। भगवान् चाहिँ मैले कति भनेको छु, एउटा अल्झिहालोस्, केही न केही होस् भनी मैले सोचिरहन्छु, भनिरहन्छु। एउटा नाति मात्रै जन्मेदेखि त्यो नातिले स्याहार सुसार गर्थ्यो, म मरेर गए पनि भन्ने। अर्थ त भन्नुहुन्न, आऊ मसँग जाने, आऊ आऊ मेरो पछि आऊ, तिमीले दुःख पायौ भनेको जस्तै त्यस्तो कानमा त्यस्तो आवाज आउने क्या। अनि देखावट जो मान्छे अब मेरो अगाडि देख्नुहुन्छ नि, अनि बुवा आमाकै स्वरूप जस्तो देख्ने। अनि आफूले बोलेको पनि के बोली के बोली त्यति अनुभव लिन सक्दिनँ कि।
अब छिट्टै हाम्रो हातेमालो.कमलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिहाल्नुहोस्। नमस्कार छ।
हजुर नमस्कार।
अहिले दसैँ पनि सकिया छ अनि दसैँ पनि त्यति रमाइलो भएन भनेर विक्रमले भन्दै थिए।
हजुर हजुर, दसैँ त्यति रमाइलो भएन बाबु, म बिमारी भइदिएँ।
अच्छा,
यो मेरो मानसिक रोग छ, अनि यो कान्छी छोरी पाउँदाखेरि मानसिक भएको, त्यहाँदेखिबाट दबाई नखाएको एक वर्ष भएको थियो कि, अनि अब ठिक भइला भनेर खान छोड्दै थिएँ बिचैमा, अनि अहिले फेरि अपरजेट निस्किहाल्यो।
के हुन्छ त्यो बेलामा भन्न मिल्छ हजुरलाई? बिरामी के हुन्छ खास त्यति बेला?
हजुर कस्तो यो हातहरू पुरा झमझमाउँछ, अनि झमझमाएपछि नि एकैचोटि दिमागमा पुग्छ, अनि दुख्न थाल्ने, अनि दुखेपछि कता कता अन्डोल हुन्छ, अनि कसले कसले यस्तो बोलाउँदै आए जस्तो लाग्छ कि, अनि म उही बाटै जान्छु जस्तो लाग्छ, अनि दौडिन खोज्छु, अनि बुढाहरूले दिँदैनन्। यस्तै मेरै आमा बुवा जस्तो के, आमा बुवाको जसलाई देखेँ नि आमा बुवाको रूप देख्ने के, अनि आऊ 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 भन्दै अनि त्यस्तो डाके जस्तो गर्ने।
अहिले आमा बुवा हुनुहुन्न,
हजुर हुनुहुन्न।
स्वर्गीय भइसक्नुभयो।
हजुर
अनि उहाँहरूले बोलाए जस्तो लाग्छ?
हजुर,
के भन्नुहुन्छ नि, के भनेर बोलाए जस्तो लाग्छ
अर्थ त भन्नुहुन्न, आऊ मसँग जाने, आऊ आऊ मेरो पछि आऊ, तिमीले दुःख पायौ भनेको जस्तै त्यस्तो कानमा त्यस्तो आवाज आउने के, अनि देखावट जो मान्छे अब मेरो अगाडि देख्नुहुन्छ नि, अनि बुवा आमाकै स्वरूप जस्तो देख्ने, पहिल्यैदेखि यस्तै।
है? अनि छोराहरूलाई पनि त्यति नचिन्ने अथवा हुन्छ नि को हुन् जस्तो हुने के हुन्छ?
हजुर अँ, त्यति अन्डोल बनाउँछ, अन्डोल हुन्छु, के तिरमिर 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 हुन्छ, अनि आफूले बोलेको पनि के बोली के बोली त्यति अनुभव लिन सक्दिनँ कि,
ए, आफैलाई थाहा नहुने,
आफैलाई थाहा हुँदैन। हजुर त्यस्तो हुन्छ।
आफै त्यस्तो बिरामी, दसैँको दिन पनि त्यति रमाइलो भएन है?
हजुर हजुर हजुर, भएन बाबु।
टिका त लगाइदिनु भयो।
हजुर म त्यत्तिकै सुतिरहेको थिएँ, अनि त्यो सुत्दा सुत्दै अनि टिका लाउनेलाई छोरीले टिका साँदा नि त टिका साँदा म बिस्तारै उठेर लगाइदिन्छु भनेको थिएँ। अनि त्यहाँबाट पछि धेरै पछि अनि साँदिनँ, अनि त्यतिखेरै मिडियाहरू नि आउनुभयो, अनि त्यहाँबाट त लगाइदिएँ मैले। त्यति खुसी मन खुसी खलास परिवारको भइएन।
अब तिहार आउँदैछ, तिहारमा पनि यहीँ हुनुहुन्छ कि अथवा कतै जानुहुन्छ?
हजुर यहीँ हुन्छु।
हजुरको दाजुभाइ दिदी हुनुहुन्छ कि हुनुहुन्न?
दाजुभाइ त हुनुहुन्छ, दिदीबहिनी मसुद्धो 5वटा हुनुहुन्छ, अनि दाजुभाइ नि 5वटै हो।
हजुर।
हामी 10 परिवार छौँ।
हजुर।
तर अहिलेसम्म यस्तो भेटघाट गर्न भनेपछि अहिलेसम्म आएको छैनन्।
ए हजुर
उता साँगामा हुँदाखेरि मेरै दिदी आउनुभयो, दिदीले चाहिँ धेरै सहयोग पनि उठाएर दिन्थिन्।
हजुर। दाजुभाइले चाहिँ फोन गर्नु भएको छैन
हजुर गर्नुभएको छैन। पहिला पहिला ठुल्दाइले जेठो बाठो दाइले गर्नुहुन्थ्यो।
अहिले? कसैले गरेको छैन?
हजुर अहिले छैन।
ओके। अब जस्तो अब तपाईँको विक्रमको छोराको अवस्था त होइन, जे सामान्य तरिकाले हिँडेको छोरो दौडिँदै गर्दा कतिचोटि ए बेसरी नदौडी भन्नुभयो होला होइन, सम्झाउनु भयो होला, तर छोरो अकस्मात एक्सिडेन्ट भएर दुर्घटनामा घटेर हात खुट्टा कुनै चल्दैन।
हजुर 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 हजुर।
उसको पहिला त्यसरी सामान्य तरिकाले हिँडेको भिडियोहरू हेर्नु भएको छ?
कस्तो
हेर्नु भएको छैन भन्नाले पहिलाको जुन घटना हुनुभन्दा अगाडिका भिडियोहरू हेर्नु भएको छ कि छैन? यस्तो थियो मेरो छोरो पहिला भनेर।
हजुर, हेरेको छु। त्यो हेर्दाखेरि मन अलिकति रोएर।
यो भिडियो हेर्नु भएको छ?
हजुर, यो हेर्दाखेरि अलिकति।
हजुर, यो भिडियोमा तपाईँको छोरा गीत गाउँदै गरेको भिडियो।
हजुर, यो हेर्दाखेरि मलाई अति नरमाइलो लाग्छ।
हजुर
मेरो बाबुको अवस्था पहिला यस्तो थियो, अहिले यस्तो भएको छ। यस्तो कहिले बनाउने मैले, कसरी बनाउने मेरो बाबुलाई पहिला जस्तै भनेर। अनि हेर्दा हेर्दा मन खिन्न भएर मन रोएर आउँछ बाबु।
हजुर
यो भिडियो हेरेकी देखेकी रुन मन लाग्छ, मनै कस्तो हुन्छ।
हजुर। पहिला तपाईँको छोरा त्यसरी सामान्य तरिकाले होइन गीत गाउँदै आफ्नो हात खुट्टा चलाएर मजाले होइन नाच्दै
हजुर हजुर, अति नाच्ने राम्रो थियो, गिदामा पनि राम्रो गिदाउँथे।
हिँडेको सम्झिनुहुन्छ?
अचानक मेरो छोरालाई अब मैले गाउँको अगाडि मेरो छोरालाई त्यो उमा लगेर गाविसमा कार्यक्रम थियो, त्यहाँ पनि सबै साथीहरूले बोलाएर गिदाउनु लाए।
हजुर,
गाउँको मान्छेले पनि भन्थे सबैले गिदाएको भन्दा त तिम्रो छोराले गिदाएको राम्रो भयो, हामीलाई खुसी लाग्यो भनेर त्यहाँसम्म साथी गाउँको मान्छेले भन्नुहुन्थ्यो। अहिले राम्रो होला त नि, मेरो छोरालाई कस्तो नै हुन्छ भन्ने सोचेको थिएँ। आज छोराको अवस्था यस्तो देख्दाखेरि बरु म हुन पाए बरु मेरो छोरालाई त केही हुन्थ्यो नि। न सार्दा मिल्छ न केही गर्दा मिल्छ। आज यस्तो छोराको अवस्था यस्तो भएर अहिले आफूले दुःख गरेर यो छोरालाई यस्तो स्याहार्नु परेछ। आमालाई स्याहार्ने पर्ने बेलामा छोरालाई स्याहारेर बसेको छु। जे भए नि मुटुको मिचेको छु। एक न एक दिन त अवश्य मलाई त यत्तिकै त राख्दैनन् होला नि, अवश्य नै ठिक त गराउनुहुन्छ होला भन्ने त्यही आशा गरेर प्रार्थना गरिरहेको छु। अवश्य निको होला नि त भन्ने आशा छ। के हो के हो बाबु, मलाई सधैँ यत्तिकै आकाशले चेप्या जस्तै बनाइरहन्, कहिले होला र मलाई शान्ति? यो छोरालाई उठेर मात्रै बस्न सकेर दिसा पिसाब कन्ट्रोल भएर आफैले खान मात्रै सक्दै पनि कता कता हुन्छ। दिउँसो काम गर्न जान्छु, आउँछु झुलो झुलो, तैपनि बा उठेर बसिरहन् कि उठेर बसिरहन् कि भन्छु, आउँछु यसो झुलुक्क हेर्छु, अनि जहिले हेऱ्यो भने त्यस्तै देखिन्छ। कहिले मैले छोरालाई यसो गरेर हिँडाउने त, आज म छु र त मैले यसो गरेको छु, भोलि कसले गर्ला, बुहारी त्यस्तो छन्, कमजोरी गर्नु सक्दैनन् स्याहार्न। म बाँचुन्जेल त यो छोरालाई बिजोग हुँदैन, म मरेपछि मेरो छोरालाई के चाल होला, मेरो आँखाले स्याहारेर बसुन्जेल त हुन्छ, भोलि म मरेर गएपछि यो छोराको के बिजोग होला। एउटा बच्चा पनि नि अल्झिँदै कि मलाई त्यो नातिले तैपनि मेरो छोरालाई स्याहार सुसार गर्थ्यो भन्ने मलाई आशा छ। भगवान् चाहिँ मैले कति भनेको छु, एउटा अल्झिहालोस्, केही न केही होस् भन्ने मैले सोचिरहन्छु, भनिरहन्छु। एउटा नाति मात्रै जन्मेदेखि त्यो नातिले स्याहार सुसार गर्थ्यो म मरेर गए पनि भन्ने मलाई त्यही आशा छ। यो छोराको यो बिजोग भयो साह्रै नै। के गर्ने बाबु, कहाँ गएर हुन्छ र, कहाँ लगेर हुन्छ लो न यसो विचार गर्नु। विदेशतिर लगेर हुन्छ कि यही नेपालतिर राखेर हुन्छ कि? यो छोरालाई अलिकति खान मात्रै सक्ने र बस्न सक्ने मात्रै बनाइदिनु पाए नि म मरेर गए पनि मैले स्वर्गमा गएर बास पाउँथेँ। के गर्ने बाबु, लो न के गर्नु अब।
नआत्तिनुहोस्, अब एक दिन होइन अब।
पक्कै पनि आउँछ। विक्रम बिस्तारै अब बिस्तारै हात हल्का चल्दैछ होइन, पहिलाभन्दा अलिकति बिसेक त भए जस्तो भएको छ नि अघि।
हजुर चले। हजुर अलि बिसुक त भए जस्तो छ बाबु, छन् त।
हजुर।
आमाको मनले त सधैँ त्यत्तिकै देख्छु, कहिले हुने होला निको भन्छु।
कोठा खोज्न हिँड्नुभयो होइन, अब त्यो त टिनको कोठा छ, चिसो छ, तर पनि फेरि पनि कोठा पाउनु भएन है।
हजुर कोठै पाइनँ बाबु। म 4 बजे उठ्छु, कहिले कहिले 5 बजे उठ्छु। उठेर पुरै वसुन्धरातिर चोकतिर चार्छु, धापासीतिर टेलिङटारतिर चार्छु। कोही भन्छ कोठै भए पनि छैन भन्छन्, कोही भन्छन् यति हल्को हल्को गौडा छ, कोही भन्छ माथिल्लो फ्लाइटमा भन्छन्। अनि त्यस्तोमा मैले कसरी लिएर हिँड्ने? यहीँ टिलिङटार स्कुल अगाडि चाडा एउटा यस्तै टरो कोठा थियो, अनि त्यो पनि दिइसकेँ भनेर भन्नुभयो। दसैँ अगाडि पहिले कुरा गर्न जाँदाखेरि दिइसकेँ अर्कैलाई भन्नुभयो। अनि 5वटा फ्लाइट छ 20,000 भनेर भन्नुभयो। त्यहाँनिर हुइचेर गुडाउन ठाउँ सजिलो रहेछ। मलाई 2टा रुम मात्रै दिनु न, मेरो छोराको यस्तो अवस्था, 5वटा कोठा लिएर मैले के गर्ने, मलाई 2टा मात्रै रुम दिनु न। मलाई पहिल्यैदेखि भन्नुभएको थियो एउटा बाबुले म दिन्छु भनेर आश देखाउनु भयो। आज आश गर्दा गर्दा निराश पार्नुभयो। यस्तो मान्छेहरूलाई भन्दा पनि दिनु भएन कि हामी फ्लाइटै दिने हो, हामी 5वटै रुम दिने हो, 2टा रुम दिने चलन छैन भन्नुभयो। ल ठिकै छ, ल भइहाल्यो भनेर आएर धिक्कार भनेर बसेँ।
हजुर
म बिहान बिहान उठेर सधैँ कोठा खोज्छु बाबु, कहीँ पाउँदिनँ, भए पनि नदिने रहेछन्। बिरामी पहिला सोध्छन् तपाईँ कति परिवार हो भन्नुहुन्छ, हामी त 4-5 जना छौँ। म ढाँट्न आउँदैन, म ढाँट्दिनँ, मेरो 4-5 जना परिवार छन्, मेरो छोरा बुहारी 2टा छोरी म छु, किन ढाँट्ने तपाईँहरूलाई? दिने इच्छा भए दिनुहोस्, होइन इच्छा नभए नदिनुहोस्।
भन्नुभयो।
मेरो छोराको अवस्था यस्तो छ, इन्डियनी भिडियो हेर्नुभयो होला, मेरो छोरालाई देख्नुभयो होला। यस्तो बिरामीहरूलाई तपाईँले 2टा रुम सित्तीमा दिए पनि के अरे धर्मै हुन्थ्यो। र त पनि तपाईँहरूको लाग्दो भाडा घर भाडा दिन्छु भन्दा पनि मलाई दिनु भएन। ठिकै छ ल भइहाल्यो नि भनेर म फरक्क फरक तुरुक्क गरेर आएँ।
हजुर। अब अलिकति थोरै कुरा गर्न चाहेँ मैले।
हजुर
अब तपाईँ पनि बिरामी हुनुहुन्छ, विक्रम त बिरामी नै छन् होइन, अब बुवा विदेश हुनुहुन्छ, बुहारी छिन्,
हजुर हजुर हजुर
जस्तो बुहारीले चाहिँ पनि सहयोग गर्छिन् होला, कतिको सहयोग गर्छिन् बुहारीले?
हजुर गर्छिन्। अब सहयोग त अब म दिनभरि छोडेर काममा जान्छु बाबु, अब उनले हेरिरहेको छिन्। अब उनलाई काममा पठाऊँ भने अब मिलेन, तिमी नै हेर बस, अब आमासँग गफ मिल्दैन, तिमीहरूको गफ मिल्छ भन्छु, उनलाई नै छोडिदिन्छु। म आफै काम गरेर हिँड्छु, सकुन्जेल गर्छु, नसके घरिमा जे त होला होला, अब मेरो भागमा यस्तै रहेछ लेखेको भन्छु। दिनभरि काम गर्छु, कहिले यो गेडी फुस्किएको घुँडा चिसो हुन्छ, दुख्छ, उभिँदा उभिँदा एकछिन थकाइ मार्छु, गर्छु।
हजुर।
अब के गर्नु त।
अब कोठामा यहाँ भाडामा बस्नु भएको छ, तपाईँले जम्मा त्यहाँबाट 7,000 पाउनुहुन्छ है, अनि यहाँ 8,000 लिनुहुन्छ, अनि म्यानेज गर्न त गाह्रो पक्कै छ, खुवाउनु पर्यो, दुईवटा छोराछोरी पढाउनुहुन्छ, ऋण पनि थुप्रै छ भन्नुभएको थियो।
हजुर हजुर 7,000 पाउँछु। हजुर 8,000 लिनुहुन्छ। गाह्रो छ नि। हजुर हजुर छ नि बाबु, ऋण छ। ऋणले गर्दाखेरि मलाई एकपट्टि ऋणको टेन्सन छ, उता छोराको टेन्सन छ, उता बाबा विदेशमा हुनुभयो, उहाँको पनि कमजोरी अवस्था, ढाडमा पुरा त्यो पहिला लडेको त्यो पुरा हड्डी फुटेको, पछाडि ढाडको पनि, अनि यो पाता नि फुस्किएर काम गर्न सक्नुहुन्न त्यति। अब के अनि नगरी भएन, ऋण अर्काको ऋण खाएपछि तिर्न परिहाल्यो, ऋण पनि तिर्नै पर्यो। छोराको अवस्था यस्तो छ, दुई दुईवटा छोरीलाई अब पढाउनै पर्यो, खान दिनै पर्यो, लाउन दिनै पर्यो। अरूले भने अनुसार दिन माग्छन्, अनि मैले कहाँबाट दिने? मलाई यस्तो चाहियो मलाई भन्छन्, मैले कहाँबाट दिने? मैले कमाएको पनि पुग्दैन तिमीहरूले अहिलेको मान्छेहरूले लाउनलाई। मैले जो सकेको छु काम, छोरीलाई मोबाइल छैन भने त्यही नर्सरीमा काम गर्थेँ पहिला, मोबाइल किनेर ल्याइदिएँ। अब लाउन यस्तो यस्तो लाउने भन्छन्, क्षमता अनुसारले हुन्छ लाउनलाई, आफ्नो फुपी छैन, क्षमता होइन, पछि पछि लाउ लाउ नि त पर्ख्या, अहिले राम्रोसँग पढा हो हिँडा हो, पछि लाउ लाउ, पछि होला नि त एक न एक दिन भनेर म सम्झाइ बुझाइ गरेर पढाउँछु। अनि छोरीहरू नि बुझ्छन्।
हजुर। अब हामी अन्तिममा पनि छौँ अघि।
हजुर
अब तपाईँको छोराको स्वास्थ्य लाभ छिटो होस् होइन, उहाँलाई नर्मल अवस्थामा फर्केको देख्न सबैले पाओस् होइन।
हजुर हजुर, सबैको आशिक लागोस् बाबु।
र
यो छोरालाई हिँड्न मात्रै सक्दिए पनि मलाई हिँड्नभन्दा पनि उठेर बस्न सक्ने के, उठेर यता फर्किने उता फर्किने, उठेर आफै यसरी उठेर बस्न सक्ने, खान सक्ने, यो दिसा पिसाबको कन्ट्रोल भइदिने, यो पाइप झुन्डाउन नपर्ने भए मात्रै पनि मलाई कति खुसी लाग्थ्यो कि। सधैँ झुन्डाउनु पऱ्यो बाबु, यस्तो पोका झुन्डाउनु पऱ्यो, छोराको अवस्था त्यस्तो हो। उनलाई हामीलाई त उनलाई कति गाह्रो भयो होला, उनलाई गाह्रो भएर मलाई गाह्रो भयो एउटै हो, उनलाई दुख्न र मलाई दुख्ने एउटै हो। जस्तो सुकै भए पनि कोखीको घाउ बाबु, म कहीँ छोरालाई छोडेर म कहीँ जान पनि सकिनँ, केही हुन पनि सकिनँ। जस्तो पीडा भयो भने सहनै पर्दो रहेछ। ए रुँदा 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 मेरो यो टाउकोले पनि काम गर्न छोडिसक्यो। कुन दिन आफै के भएर बोलाएर हिँड्ने कि दताएर हिँड्ने, त्यही आफ्नो शरीरको पनि ठिक छैन। कुदेपछि कसैले भेट्टाउन सक्दैन बाबु। बाबा हुन्थे त बाबाले पहिला त ए समातेर चारैपट्टि जान्ने झाँक्रा लगेर हुन्छ कि पोखरा पनि पुर्याउनु भयो, उता वीरगन्ज पनि पुर्याउनु भयो, 22 जङ्गल जान्ने बाटा ए चारपट्टि पुर्याउँदा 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 यो छोरी सुत्केरीको अवस्थामा कुदाएर गोर्खाबाट ठ्याक्कै नारायणघाटी हिँडेर भने कसले पत्याउँछ बाबु मलाई, कोहीले पनि पत्याउँदैन। त्यस्तो अवस्था भएर म चोटै चोट भयो आफूलाई, त्यही माथि बाबालाई गाडीबाट खसेर त्यस्तो मरेको मान्छे बोझले बचाउनु भयो। यत्रो पीडा हाम्रो अब घर दशा सिद्धिएको, अब हुँदैन यस्तो दिन भनेर मैले यस्तो सोचे पनि थिइनँ। आज यत्रो चोट एउटा छोरालाई पनि आज यत्रो चोट पुर्याउने मेरो लागि त के भगवान् छ भन्ने बाबु, मेरो लागि त भगवान् छैनन्। आज भगवान्माथि यस्तो हालत गराउने हो त, चोटमाथि चोटै, पीडामाथि पीडै, कति सही कति सही बाबु। आज बिहाल्छु म, बिहाल्छु, कहिले होला मेरो छोरालाई ठिक भन्छु। यो छोरालाई ठिक बनाउनु पाएर मलाई यो ऋण तिर्न पाएदेखि, त्यहाँबाट बाबालाई घर बोलाउनु पाएदेखि मेरो टाउको नि हलुङ्गो हुन्थ्यो कि।
अब
सबै कुरा बेहोर यता गर उता गर आफैले बिहे गर्नु पऱ्यो। बाबालाई घर बोलाउनु पाएदेखि बाबा पनि बुढेसकालमा विदेशमा आफ्नो शरीरमा कष्ट परेर दुःख गरेर बस्नुभयो। हात चलाउनु हुँदैन, यस्तो गेडी फुस्किएर हात चलाउन हुँदैन र पनि नर्सरीमा काम गरेर गर्नुहुन्छ।
हजुरको समस्या छ होइन, अब घरमा यस्तो पीडा छ,
सबैको समस्या छ बाबु, समस्यालाई कहिले समाधान हुन्छ खोइ।
अन्तिममा के भन्नुहुन्छ सबैजनालाई, यो भिडियो
हजुर,
हेर्ने सबैजनालाई के भन्नुहुन्छ?
यो भिडियो हेर्ने सम्पूर्ण मेरो लागि छोरा छोरीहरूलाई मेरो हृदयदेखिबाट धन्यवाद दिन चाहन्छु, नमस्कार दिन चाहन्छु, आशीर्वाद दिन चाहन्छु। हाम्रो समस्या र पीडा देखेर सबैले सहयोग गर्नुभएको दाजुभाइ दिदीबहिनी छोराछोरीहरूलाई उहाँहरूले गरेको काम सफल होस्, राम्रो राम्रो नाम कमाउँदै जानुहोला। गरेको काम कहिल्यै पनि के अरे त्यो नराम्रो काम नहोस्, राम्रो भएर सफल भएर नाम कमियोस्। उहाँहरूलाई मेरो आशिक लागोस्, घाउ चोट कर दशा केही पनि नहोस् के। बरु जो हुनु मैलाई भएको छ चोट पीडा घाउ चोट बरु मैलाई नै होस्। यति मलाई सहयोग गरिदिनु भएको छ, यति मलाई खुसी लागेको छ। मेरो लागि कोही छैन भनेदेखि बाबु, आज मेरो लागि सबै यो पृथ्वीमा मेरो लागि सबै मेरो, म एउटा आमा रहेछु, सबैले मलाई सहयोग गरिदिनु भयो, यति मलाई खुसी छ कि। मैले आज छोरालाई गाह्रो भयो भने मैले कहाँ लैने होला, कसरी खर्च पुर्याउने, खर्च के पुर्याउने, कसो गर्ने भन्ने सोच थियो। अहिले मैले खर्च यसो गाह्रो भए पनि लिएर जाने खर्च मैले पुर्याउन पाएको छु। बाबुलाई पनि कोही यस्तो सबैजनाले भन्नुहुन्छ, बाबु तिमीलाई यस्तो डक्टर छ, यस्तो ठाउँमा आऊ भन्नुहुन्छ। मलाई लगेर दबाई पानी नगर्दै नि सुझाव दिनुभएको छ, यति मलाई आनन्द लाग्छ। एक न एक दिन त जुडाइदिनुहुन्छ के भन्ने मलाई आशा छ।
यति मलाई सहयोग गरिदिनु भएको छ। हामीले खाना पनि पाइएको छ। यो छोरालाई उपचार गर्नलाई पनि पाइरहेछौँ। गाह्रो साह्रो भयो भने कति टाढै लिएर जान नि सक्ने क्षमता चाहिँ भयो कि।
अब छिट्टै हाम्रो हातेमालो.कमलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिहाल्नुहोस्।